सूचनामा नागरिक पहुँच र अधिकार, जवाफदेही पत्रकारिता, सुरक्षित पत्रकार भन्ने नाराका साथ मनाइएको नवौँ राष्ट्रिय पत्रकारिता दिवस 2081का अवसरमा सबैमा हार्दिक शुभकामना व्यक्त गर्दछु। यस दिवसका अवसरमा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको निम्ति योगदान पुर्याउने महानुभावहरूप्रति उच्च सम्मान व्यक्त गर्दछु। प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता र लोकतन्त्र प्राप्तिका आन्दोलनहरूमा नेपाली प्रेस जगतले पुर्याएको योगदानको म उच्च प्रशंसा गर्न चाहन्छु। आज यहाँ पुरस्कृत एवं सम्मानित हुनुहुने सबै पत्रकारहरूलाई हार्दिक बधाई दिन चाहन्छु। निरङ्कुश शासनको अन्त्य र सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनामा नेपाली प्रेस जगतले खेलेको भूमिका महत्त्वपूर्ण रहेको छ। लोकतान्त्रिक शासन प्रणालीमा मात्र निष्पक्ष र स्वतन्त्र पत्रकारिता सम्भव छ। त्यसैले अब यसको सुदृढीकरण र यो व्यवस्थाप्रति जनताको भरोसा अभिवृद्धि गर्ने कार्यमा लाग्नुपर्ने प्रेस जगतको दायित्व म यहाँ पुनः स्मरण गराउन चाहन्छु। 2046 सालमा बहुदलीय व्यवस्थाको पुनर्स्थापनापछि नेपाली प्रेस जगत तीव्र विकासको बाटोमा अघि बढेको छ। पत्रकारिताको खास उद्देश्य सूचना, शिक्षा, मनोरञ्जन र ज्ञान दिनु हो। पत्रकारिताको सिद्धान्त, मूल्य, मान्यता र आचार संहिताको पूर्ण पालना तथा उच्चतम व्यावसायिक अभ्यासद्वारा यो क्षेत्रको विकासमा लाग्नुपर्ने आजको आवश्यकता हो भन्ने मलाई लाग्छ। सूचना प्रविधि र इन्टरनेटको विकाससँगै बढ्दो सामाजिक सञ्जालको प्रयोग र यसका माध्यमबाट प्रवाहित हुन सक्ने मिथ्या र भ्रामक सूचनाले नागरिकलाई दिग्भ्रमित पार्न सक्ने तथा व्यवस्थालाई कमजोर बनाउने चुनौती हाम्रो सामु छ। यो चुनौती सामना गर्दै जनतालाई सत्य तथ्य सूचना प्रवाह गर्न नेपाली प्रेस आगामी दिनमा अझै प्रभावकारी ढङ्गले अघि बढ्ने मैले विश्वास लिएको छु। प्रेस स्वतन्त्रता समग्र समाजको लोकतान्त्रिकरणको अभियानको एउटा महत्त्वपूर्ण पक्ष पनि हो। प्रेस जति तटस्थ, स्वतन्त्र र सबल हुन्छ, लोकतान्त्रिक व्यवस्था त्यति नै सुदृढ हुँदै जान्छ भन्ने कुरालाई हामीले भुल्नु हुँदैन। पत्रकारिताको धर्म र व्यवसायिताको माध्यमबाट राष्ट्रहितको प्रवर्धन गर्न यस क्षेत्रको उल्लेखनीय भूमिका रहेको छ। पत्रकारिता क्षेत्रमा खोज र दायित्व वहन गर्ने गरी प्रेसप्रतिको जनविश्वास बढाउने कार्यमा तपाईँहरू लाग्नु नै हुनेछ भन्ने मैले विश्वास लिएको छु। अन्त्यमा पुरस्कृत पत्रकारहरूमा पुनः एकपटक हार्दिक बधाई दिन चाहन्छु र यसको व्यवस्था आयोजना गर्ने मन्त्रालयलाई पनि धन्यवाद दिन्छु। जय नेपाल।